दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँग रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले 7 दिनभित्र अतिक्रमित जग्गा तथा मापदण्ड विपरीतका संरचना हटाउन निर्देशन दिएका छन्। महानगरपालिका र उपत्यका विकास प्राधिकरणको गत असोज 2 गते बसेको संयुक्त बैठकको निर्णय अनुसार आज सार्वजनिक सूचना जारी गरी अतिक्रमित क्षेत्र खाली गराउन निर्देशन दिएको हो। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र र सिमाना जोडिएका काठमाडौँ जिल्लाभित्रका सार्वजनिक स्थानका अतिक्रमित तथा मापदण्ड विपरीतका संरचना नहटाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका खोला किनारमा अतिक्रमण गरेर बसिरहेका बस्ती खाली गराउने प्रयास गर्दै आएको छ। कतिपय स्थानमा सफल भए पनि बागमती नदी किनारको सुकुम्बासी बस्ती लगायतका संरचना भने हटाउन सकेको छैन। राष्ट्रपति कार्यालय शीतल निवासमा तोडफोड र लुटपाट गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बैतडीको मेलौली नगरपालिका 7 का 18 वर्षीय विशाल सिंह कार्की, बैतडीकै सुनरिया गाउँपालिका 8 का 19 वर्षीय दीपक मोहरा र बझाङको बिथड चिर गाउँपालिका 1 का 19 वर्षीय हेमन्त बोहरा रहेका छन्। उनीहरू विरुद्ध चोरी तथा आपराधिक क्रियाकलापको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। उनीहरूले जेनजी आन्दोलनको बेला राष्ट्रपति कार्यालय शीतल निवास तोडफोड र आगजनी हुनुका साथै त्यहाँबाट सामानहरू चोरेको आरोप लागेको छ। काठमाडौँ महानगरपालिकाले फोहोर आफ्नो घरबाट बाहिर ननिकाल्न महानगरवासीलाई अनुरोध गरेको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जनमा अवरोध भएपछि काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै घरबाट निष्कासन हुने फोहोर सुरक्षित तरिकाले घर कम्पाउन्डभित्रै राख्न भनेको हो। महानगरपालिकाको वातावरण तथा व्यवस्थापन विभागले जारी गरेको सूचनामा लेखिएको छ, अर्को सूचना जारी नभएसम्म आफ्नो घरबाट निष्कासन हुने फोहोर मैला घर कम्पाउन्डमा सुरक्षित तवरले राख्नुहुन र जथाभावी सडक तथा सार्वजनिक स्थलमा नफाल्नुहुन अनुरोध छ। काठमाडौँ महानगरपालिकाले थापाथलीको राम मन्दिरमा बनाइएका अनधिकृत संरचना भत्काएको छ। महानगरपालिकाको टोलीले शुक्रबार सम्पदा क्षेत्र अधिग्रहण गरेर अनधिकृत रूपमा बनाइएको संरचना भत्काएको हो। सम्पदा क्षेत्र मिचेर बनाइएका अवैध संरचना भाडामा समेत लगाएपछि महानगरले खाली गर्न भनेको थियो, तर संरचना यथावत रहेपछि शुक्रबार महानगरको नगर प्रहरी सहितको टोलीले डोजर लगाएर भत्काएको छ।